त चेकिङ गर्नु भएन। गर्नुहोस्। दायाँ बायाँ जङ्गल, बिचमा सुन्दर बाटो, बजार यस्तो देखिन्छ।
नगरकोट जाँदा नि नजिक छ हैन, सिन्धुपाल्चोक जाँदा के अरे पनि नजिक छ, चौतारा जाँदा नि नजिक छ।
हजुर। आजको हाम्रो यात्रा सिन्धुपाल्चोकतर्फ हामी जाँदैछौँ। अहिले हामी चाबेर चोकमा छौँ। अब चाबेर चोकबाट दाहिनेतर्फ हुँदै साँखु हुँदै हामी मेलम्ची, मेलम्चीबाट सिन्धुपाल्चोकसँग जाँदैछौँ। जाने क्रममा हामीले बाटोमा भेटेका राम्रा चिजहरू तपाईँहरूलाई देखाउँदै आजको हाम्रो गन्तव्य पाल्चोकी माईतर्फ जाँदैछौँ र आजको यस यात्रामा सहभागी हुन तपाईँहरूलाई आग्रह गर्छु। घर बसी बसी यस यात्राको सहभागी बन्नुहुन्छ भन्ने विश्वास लिएको छु। यो जोरपाटी चोक हो, हेर्नु। अब जोरपाटी चोकबाट सिधा साँखुतर्फ जाँदैछौँ। करिबन 50-55 किलोमिटरको यात्रा हुनेछ आजको। यो नारायणटार हो। अब बागमती खोला आइपुग्छ। बागमती खोलाबाट हामी सिधा साँखुतर्फ जान्छौँ। साँखु जरसिंहपाैवा हुँदै अगाडि बढ्छौँ। आज यहाँ बिहान बिहान चेकिङ पनि रहेछ। हामीलाई त चेकिङ गर्नु भएन, सायद अरू कसैको लागि पर्खेर बसिरहनु भएको होला। यो अर्थोपेडिक अस्पताल अगाडि हामी आइपुग्यौँ। हेर्नुहोस्, यस्तो देखिन्छ अर्थोपेडिक अस्पताल। अब बागमती खोलालाई क्रस गरेर हामी साँखुतर्फ अगाडि बढ्छौँ। यो बागमती नदी हो। अस्ति मैले बागमतीको उद्गम स्थल बागद्वार देखाउने कोसिस गरेँ, कस्तो लाग्यो हेर्नु भएको छैन भने गएर हेर्नुहोस्। हाइकिङ टु बागद्वार भनेर लेखिएको टाइटल छ। अहिले हामी दक्षिण ढोकामा आइपुगिसकेका छौँ। आज यस्तो देखिन्छ मेरो लुक्स, हेर्नुहोस्। अब दक्षिण ढोकाबाट थली, थलीबाट टाँची हुँदै हामी साँखुतर्फ अगाडि बढ्छौँ। बिहानको करिबन 7 बज्न 5 मिनट बाँकी छ, 7 बज्यो भन्नुहोस्। यो ठाउँमा आइपुग्यौँ। कति टाइम लाग्छ त्यो पनि हामी तपाईँहरूलाई बताउँछौँ। अब यताबाट गोकर्ण रिसोर्टभित्र यताबाट जाने हो। यस्तो छ प्रवेशद्वार। अब हामी अगाडितर्फ बढ्दैछौँ। अगाडिबाट सूर्यको किरणले तपाईँलाई कति डिस्टर्ब गर्यो त्यो त थाहा छैन।
अब यो थली बजार हो, हेर्नुहोस् यस्तो देखिन्छ। तपाईँ कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोस्। थली बजार यस्तो देखिन्छ। यता यस्ता यो ग्राउन्डमा फुटबल खेलिरहनु भएको छ। हामी मेलम्चीतर्फ जाँदैछौँ। के छ कस्तो छ, हाम्रो लागि पनि यो यात्रा नयाँ हो। जान त 7-8 वर्ष अगाडि गएको थिएँ, त्यही पनि के कति परिवर्तन भइसक्यो होला त्यो थाहा छैन। अगाडि देख्न सक्नुहुन्छ प्रवेशद्वार शङ्करापुर, हार्दिक ऐतिहासिक सांस्कृतिक नगर शङ्करापुर नगरपालिका हार्दिक स्वागत द्वार बनाइएको छ। अब हामी शङ्करापुरमा छौँ र अबको केही क्षणमा नै साँखु आइपुग्छ। अहिले हामी इन्द्रायणीमा छौँ। अब इन्द्रायणीबाट यो देब्रेतर्फ जाने गाडी आएको बाटोबाट कागेश्वरीतर्फ पनि जान सकिन्छ र साथसाथै मेरो फुपूको पनि घर यतै छ। अर्को लेखिएको छ मेलम्ची 23 किलोमिटर भनेर गेटमा लेखिएको छ। यसको नाम के हो मलाई थाहा छैन, त्यही भएर मैले तपाईँहरूलाई गेट भने। अगाडि हुनुहुन्छ मेरो साथी, हामी सँगै 3-4 वटा टेलिभिजनमा सँगसँगै काम गरिसक्यौँ। अहिले सँगै हुनुहुन्छ उहाँ गणेश भुसार, उहाँको पनि गणेश भुसार ट्राभल ब्लग छ, मेरो त आरआरपी ट्राभल ब्लग, यो त तपाईँहरूलाई थाहा नै छ। हामी साँखु बजार आइपुगिसकेका छौँ। हेर्नुहोस् यो साँखुको चोक भनौँ, यहाँ प्रहरी पीठ। अब साँखुको यस देब्रेबाट गए बजारतर्फ गइन्छ। हामी सिधा सार्दी नदीको तर्फ हुँदै जरसिंहपाैवा जान्छौँ। यहाँसम्म तपाईँहरू आइरहनु भएको छ। मैले छोटो छोटो भिडियो राखेँ बाटोको। यहाँबाट चाहिँ अलिकति धेरै बाटोको दृश्यहरू राख्दै अगाडि बढ्छु। कति सुन्दर बाटा बनाइएको छ। अब हेर्नुहोस्, यहाँबाट सिधा सादी नदीतर्फ गइन्छ र सादी नदी सँगसँगैको बाटोबाट नगरकोटतर्फ गइन्छ। अब हामी जरसिंहपाैवा जाने सडक खण्ड तर्फ जाँदैछौँ। यही बाटो भएर हामी जरसिंहपाैवा जाने हो। जरसिंह पौवामा पनि के के छ घुम्नको लागि, यो पिकनिकको लागि प्रसिद्ध ठाउँ हो जरसिंहपाैवा। त्यहाँ के छ त्यो पनि हामी देखाउने कोसिस गर्छौँ। अहिलेसम्मको बाटोको समीक्षा गर्दा बाटो सजिलो छ, राम्रो छ। यहाँसम्म अगाडिको बाटो कस्तो छ त्यो थाहा छैन।
जरसिंह पौवासँग त बाटो राम्रो छ। अस्ति साली नदीको मेलामा हामी घुम्न आएका थियौँ। अब त्योभन्दा उता कस्तो छ त्यो हामीलाई पनि थाहा छैन। कस्तो सुन्दर बनाइएको रहेछ यहाँ। यो कुन मन्दिर हो, गेटमा नाम छैन। अहिले हामी लप्सी फेदीमा छौँ। लप्सी फेदीका यी बस्तीहरू कति सुन्दर, यो सेतो घर छ, हेर्नुहोस् कस्तो सुन्दर सेतो घर। अहिले हामी लप्सी फेदीबाट उयो मुनिको पानीघट्ट हो, अहिले बन्द रहेछ पानीघट्ट। पानीघट्ट खुल्ला भए म तपाईँहरूलाई देखाउने कोसिस गर्थेँ, तर बन्द रहेछ। अब जरसिंह पौवा जान अलि ठाडो उकालो भएको बाटोबाट जानुपर्छ। जाँदाखेरि कस्तो आनन्द आउँछ। गणेशजी अगाडि बढ्नुभयो, म पछि पछि गणेशजीलाई फलो गर्दै त्यसतर्फ बढ्छु। हेर्नुहोस्, दायाँ बायाँ जङ्गल, बिचमा सुन्दर बाटो, ठाउँ ठाउँमा यस्ता यो बस स्ट्यान्ड भनौँ पुरानो भाषामा, पार्टी नयाँ भाषामा विश्राम स्थल बनाइएको छ। यो बाटो आउँदा कस्तो मनै आनन्द आउँछ। सुन्दर बाटो, दायाँ बायाँ जङ्गल, बिचमा चिटिक्क परेको सुन्दर सफा बाटो छ। यही बाटोबाट हामी मेलम्चीतर्फ जान्छौँ। आहा, यो बाटोको कुरा गर्दा जति कुरा गरे पनि थाकिँदैन। सुन्दर छ बाटो, लाग्छ सिन्दुरीतर्फ गएको, भेडेटारतर्फ जाँदाखेरि पनि यस्तै बाटो आउँछ धरानबाट माथि। आज हामी तपाईँहरूलाई मेलम्चीतर्फ लिएर जाँदैछौँ र अहिले हामी जरसिंह पौवाको बिचमा यो फर्स्ट स्टपमा बसेका थियौँ। यहाँ एकछिन मोटरसाइकललाई पनि रेस्ट भनेर हामी बसेका थियौँ। अब जरसिंहपाैवा पछि मेलम्चीतर्फ हामी जान्छौँ र जरसिंह पौवामा के छ त्यो पनि देखाउने कोसिस गर्छौँ। सकिन्छ मेलम्ची एउटै भिडियोमा आउला, सकेन भने दुईटा भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। यति भन्दै अब फेरि हाम्रो यात्रा सुरु हुन्छ। जङ्गलमा सुन्दर जङ्गल हेर्दा हेर्दै हामी जरसिंह पौवा आइपुगिसकेका छौँ। Welcome to जरसिंहपाैवा भनेर यहाँ प्रवेशद्वार बनाइएको छ। सुन्दर दृश्य, रमाइलो यस स्थान। अब सम्म बाटो केही बेरको लागि आउँछ, उकालो सिद्धियो यो जरसिंह पौवाको प्रवेशद्वार। अब यहाँ सँगै गणेशमान सिंह स्मृति पार्क पनि छ, यो पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यो जरसिंह पौवाको बजार हो। हेर्नुहोस्, बजार यस्तो देखिन्छ।
जरसिंहपाैवा अवस्थित गणेशमान सिंह स्मृति पार्कतर्फ हामी जाँदैछौँ। यो पार्क कस्तो छ त त्यो देखाउने कोसिस गर्दैछौँ। हेर्नुहोस्, यस्तो प्रवेशद्वार बनाइएको छ। गणेशमान सिंह पार्क प्रवेशद्वार, शङ्करापुर 3। के छ, कस्तो छ पार्क, तपाईहरुलाई देखाउने कोसिस गर्दैछु। यहाँ बन्दैछ, यो सिँढी बन्दै रहेछ, यहाँ निर्माणको कार्य भइरहेको छ। कस्तो छ म यो देखाउने कोसिस गर्छु। पार्क निर्माणको क्रममा नै रहेछ। सबैतिर सामानहरू छरपस्त राखिएको छ। यता यस्तो डन्डी, ढुङ्गा, इँटाहरू राखिएका छन्। के छ त यो ठाउँमा? हेर्नुहोस्, पार्क बन्दैछ, यस्तो सुन्दर बनाइएको छ पिकनिक स्पोट।
अब यहाँ चिनेको चाहिँ वास्तवमा पहिला चाहिँ पिकनिक स्पोट थियो होइन। अनि अब पिकनिक स्पोट भएपछि अलिकति फोहोरहरू बढी भयो यहाँ। अनि यो अनि हुन त यो गणेशमान अन्तर्गत नै पिकनिक स्पोट चल्दै थियो होइन। तर अहिले चाहिँ यो फर्स्ट फेजमा बजेट परेको छ होइन। यो बजेटले चाहिँ अहिले पार्कलाई चाहिँ डेभलप हुँदैछ। अब गणेशमानको शालिग पनि राख्दैछ यहाँ। र यो पर्यटकलाई नै फोकस गर्ने हो यहाँको चाहिँ उ गर्दा चाहिँ भन्दा चाहिँ
यो जरसिंहपाैवा नै हामीले कसरी चिन्न सकिन्छ? यो पार्क योभन्दा बाहेक अरू हाइकिङ रुट?
छ। योभन्दा बाहेक अरू धेरै छ नि। अब तपाईँको यो जङ्गल छ यहाँ, अब जङ्गलमा अब सवारी अब हिँडेर हाइकिङ गर्नु पनि सक्नुहुन्छ होइन। यहाँबाट कात्तिकै उताबाट सिसा घर भन्ने छ, स्कुल एउटा छ, त्यहाँ पनि हेर्न लायकको पर्यटक आउने लायककै छ, घुम्न लायकै छ होइन। जे होस् एउटा काठमाडौँबाट चाहिँ नजिक बाटो नि अहिले राम्रै छ होइन। एउटा चाहिँ शान्त वातावरणमा, चिसो वातावरणमा पर्यटकहरू घुम्न पनि आउनु भएको छ होइन। अझै पनि अब यो पार्क डेभलप भएपछि अझै राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई।
अनिखेरि यहाँबाट अब मेलम्ची त नजिकै छ,
नजिकै छ।
त्यसको लागि यो बाटोबाट कति टाइम लाग्छ त्यो यताउता छ?
अब यहाँबाट लगभग चाहिँ मेलम्ची यो 17 किलोमिटर जति छ होइन।
हजुर,
लगभग 17-18 किलोमिटर चाहिँ समथिङ कति त्यति होला। तर यहाँबाट त्यही अब 1 घन्टा 1.5 घन्टामा पुगिन्छ होइन। नजिक छ, मेलम्ची नजिक छ। यता अब शिवपुरी अब तपाईँको अब ड्याम छ त्यहाँ होइन। यहाँबाट ड्याममा जाँदा पनि नजिक छ होइन। पर्यटक दृष्टिकोणले एकदमै यो के भन्छ यसलाई चाहिँ चौथ के अरे त्यो जक्सन जस्तो हो कि यो।
जक्सन।
नगरकोट जाँदा नि नजिक छ होइन।
हजुर
सिन्धुपाल्चोक जाँदा अब के अरे पनि नजिक छ, चौतारा जाँदा पनि नजिक छ, यता माथि शिवपुरी डाँडा जाँदा पनि नजिक छ, सबै ठाउँ जाँदा पनि नजिक भएको हुनाले एकदमै जक्सनकै जक्सनले भरेको यो ठाउँमा चाहिँ पर्यटकहरू आइरहेको हुन्छ। तर
हजुर, यो जरसिंह पौवाको नाम चाहिँ कसरी रह्यो?
यो जर्सी भन्नु त अब यो एउटा इतिहास धेरै लामो छ यहाँ होइन। तपाईँले देख्नुहुन्छ कि त्यहाँनिर एउटा शालिग छ होइन।
हजुर
यो चाहिँ जरसिंह बस्नेत भन्ने चाहिँ एउटा हुनुहुन्थ्यो अरे पहिलाको चाहिँ अब राजा महाराजा पालामा। उहाँहरू चाहिँ त्यो के अरे राज्य हुन्छ नि, 2200-2400 राज्य हुँदाखेरि चाहिँ उहाँहरूको टोली चाहिँ यहाँ माथि आएर बस्नु हुँदा चाहिँ अज्ञात समूहले आक्रमण गरेर चाहिँ जुन जरसिंह बस्नेत चाहिँ कमान्डर हुनुहुन्थ्यो अरे उहाँ।
हजुर
अनि उहाँ मरिसकेपछि उहाँको नाममा चाहिँ एउटा यहाँ चौतारा पनि छ के अरे बस्ने यो पौवा जस्तो, त्यही भएको हुनाले जरसिंह पौवा भनेर चाहिँ उहाँको नामाकरणबाट चाहिँ बनेको हुनाले यो ठाउँ चाहिँ जरसिंह पौवा भन्छ होइन।
हजुर।
तर इतिहासमा चाहिँ अब धेरै छ यहाँ। अब हाम्रो तामाङ भाषामा पनि धेरै छ यहाँ। पहिला पहिला भोट जाने चाहिँ एउटा चाहिँ यहाँ अहिले गुम्बा भएको माने बन्दैछ यहाँनिर होइन। यो मानेलाई चाहिँ पहिला पहिला अब त भोट जाने बेलामा चाहिँ काठमाडौँबाट आउने मान्छेहरू यहाँ पूजा गरेर चाहिँ यसरी जान्थे अरे भोट।
भोलिका दिनमा यसै स्थानमा गणेशमानको शालिग विराजमान भएको हामीले देख्न सक्छौँ। अहिले बन्दैछ। यसै स्थानमा गणेशमानको शालिग राखिन्छ र यहाँ जरसिंह पौवामा धेरै पिकनिकहरू आउँछन्। यहाँ चिसो वातावरण, नजिकै नगरकोट र चिसापानी पर्छ र यसै बाटोबाट मेलम्चीतर्फ पनि गइन्छ। यहाँको बनावट यस्तो छ, सबैतिर निर्माणको कार्य भइरहेको छ। पार्क यो निर्माण भइसकेपछि यो पार्क कति सुन्दर हुन्छ होला भनेर हामी अहिले त कल्पना मात्रै गर्न सक्छौँ। यहाँको गुरु योजना अवश्य नै राम्रो होला। माथिबाट पिकनिक स्पोट यस्तो देखिन्छ। अझ त यहाँ बन्दैछ। यही पार्कभित्र नै हेलिप्याड पनि निर्माण हुँदैछ, बन्दैछ पार्क। हेर्नुहोस्, भोलिका दिनमा यो पार्क कति सुन्दर हुन्छ होला। अहिले त नाम मात्रको गणेशमान स्मृति पार्क छ। यस पार्क भित्र हेलिप्याडको निर्माण हुँदैछ। यसै स्थानमा हेलिप्याड बन्दैछ। अहिले त निर्माणको कार्य भइरहेको छ। भोलिका दिनमा सुन्दर हेलिप्याड बन्छ। हेर्नुहोस्, अहिले त यस्तो देखिन्छ। गणेशमान पार्क सँगैबाट यस बाटोबाट हामी नगरकोट र सिसाघरतर्फ हाइकिङ जान सक्छौँ। यहाँ लेखिएको छ सानो अक्षरमा नगरकोट 2 किलोमिटर भनेर। यो कुनै दिन यो रुटबाट हामी नगरकोटतर्फ जान्छौँ हाइकिङको लागि। आजको लागि हामी अन्तै जाँदैछौँ। जसको नामबाट यस स्थानको नाम रह्यो, उहाँको शालिग माथि बनाएर राखिएको छ। किंवदन्ती अनुसार काठमाडौँबाट भोटतर्फ जाँदा पहिलो बास यहाँ बसेर यसै स्थानमा मानेमा पूजा गरेर जाने चलन थियो भनेर अघि नै भर्खर हामीलाई भन्नुभयो। हेर्नुहोस्, यो स्थान यस्तो देखिन्छ, यो बन्दैछ। यो सानो स्तूपा पछाडि बन्दैछ। यसै स्थानमा पूजा गरेर भोटतर्फ जाने चलन थियो रे, यसै मार्ग प्रयोग गरेर। आजको यात्रा मेलम्चीसँग भए पनि समयको कारणले गर्दा मैले यिनै विश्राम लिँदैछु जरसिंह पौवामा। जरसिंह पौवाको यस गणेशमान स्मृति पार्कबाट आजको लागि विश्राम लिँदैछु। अर्को श्रृङ्खलामा हामी मेलम्चीतर्फ तपाईँहरूलाई लिएर जाने कोसिस गर्दैछौँ। मेलम्चीमा के देखिन्छ त्यो पनि तपाईँहरूले त्यस श्रृङ्खलामा हेर्न सक्नुहुन्छ। आजको लागि नमस्ते।